फुललाई चाहिँ यतापट्टि सारौँ, यसलाई फुललाई यतापट्टि सारौँ, फुललाई यतापट्टि राख्नु। त्यो टेबललाई सारौँ, टेबललाई सारौँ।
ब्याग ऊ माथि छ। ब्याग।
कलाकार शर्मिला मल्लज्यू। बाहिर चियाको व्यवस्था रहेको कुरा पनि निवेदन गर्दछु।
केशव भट्टराईजीको बारेमा बोल्नु पर्दाखेरि एकजना जो कि कुनै पनि फोटोमा हेरौँ उहाँको बिना स्माइलको फोटै छैन। त्यसले गर्दाखेरि एउटा यति मिलनसार व्यक्ति र यति हँसमुख व्यक्ति जसलाई हामीले अहिले यसरी गुमाइरहेछौँ र उहाँको सबैको मन मनमा बस्न सफल हुनुहुन्छ र नेपाल चलचित्र निर्माता सङ्घमा लामो समयसम्म उहाँ यस्तो मिलनसार कि हाम्रो राजकुमार राईजी पूर्व अध्यक्ष बोर्डका पनि र नेपाल चलचित्र निर्माता सङ्घका पनि यहाँ हुनुहुन्छ। सँगसँगै इलेक्सन लड्दाखेरि उहाँ पराजय भएर पनि फेरि पछि हामीले एउटा सहमति रूपमा आइदिनुहोस् न, तपाईँको आवश्यकता छ, महासचिव सम्हालिदिनुहोस् भन्दाखेरि लौ त फिल्म क्षेत्रकै उत्थानको लागि गर्ने हो, किन नगर्ने, ल आउँछु भनेर त्यो सहज वातावरणमा आइदिनु भएको थियो। भन्दाखेरि जहिले पनि अलवेज पोजिटिभ, जहिले पनि पोजिटिभ थिङ्किङ भएका व्यक्तित्व हुनुहुन्थ्यो केशव भट्टराईजी। र काम गर्दाखेरि चलचित्र क्षेत्रको लागि यो गरौँ भनेपछि उहाँ कहिले पनि पछि हट्नु भएन र जहिले पनि पोजिटिभ कुरा लिएर अगाडि बढेपछि बढौँ भन्ने कुरा हामी सबैले त्यो कुरा पाएका हौँ। त्यसको साथसाथै दीपक छेत्रीजीलाई उहाँले हामीले गुमाएका छौँ, हास्य कलाकार आनन्द थापाजीलाई पनि हामीले गुमाएका छौँ। र आज यस दुःखद घडीमा म एउटा कुरा राख्न चाहन्छु। सबैले जाने बाटो यही हो, क्षेत्र यही हो, होला कसैले साइडमा आफ्नो व्यवसाय होला, तर पनि चलचित्र क्षेत्रबाट जति पनि आज यो प्रेक्षालयमा उपस्थित हुनुहुन्छ चलचित्र क्षेत्रबाट हटेर जान सक्नुहुन्न। त्यस कारणले एउटा कुरा के छ भने हामी जबसम्म एकजुट भएर लाग्दैनौँ, हामी बिचमा फुट भयौँ भने हामीले कुनै पनि चिजको प्राप्ति हुन सक्दैन। ठुलो प्राप्ति खोजेको होइन। हिजोसम्म हाम्रा स्रष्टाहरू कुनै पनि क्षेत्रको कला संस्कृति कुनै पनि क्षेत्रका स्रष्टाहरूको दिवंगत हुँदाखेरि हामीले प्रज्ञा भवनमा त्यहाँ हामीले शव राख्ने ठाउँ पाउँथ्यौँ र त्यहाँ गएर हामीले हार्दिक श्रद्धाञ्जली गर्ने ठाउँ पाउँथ्यौँ। आज त्यो ठाउँ पनि हामीले पाउँदैनौँ भने हामी कुन स्थानमा उभिरहेछौँ एकचोटि मनन गर्नुहोस्। त्यसकारण म आज के आह्वान गर्न चाहन्छु भने नेपाल चलचित्र निर्माता सङ्घले तत्काल हामी एउटा सम्पूर्ण सङ्घ संस्था, म मात्रै भन्दिनँ, सम्पूर्ण सङ्घ संस्थाले मिलेर एउटै आवाज गरौँ र चलचित्र विकास बोर्डमा ल्याएर बुझाउँ र त्यसपछि त्यसलाई पर्यटन मन्त्रालयमा बुझाएर कमसेकम पशुपतिमा त्यत्रो ल्यान्ड खाली छ, एउटा प्रेक्षालय, एउटा भवन बनोस् जहाँ सम्पूर्ण स्रष्टाहरूको श्रद्धाञ्जली गर्ने ठाउँ होस्। त्यतिसम्म पनि हामीसित छैन। त्यसकारणले जब कोही दिवंगत हुन्छ अनि एउटा लास लिएर आएर कहाँ राख्ने भनेर हामी सोध्छौँ र त्यतिखेर दुई तिनचोटि पशुपतिमा हामीलाई पर्यो कि लिएर आएर भुइँमा सुताएर समेत हामीले चाहिँ नि श्रद्धाञ्जली अर्पण गर्नु पर्यो। त्यसले गर्दाखेरि हामी एकजुट भएर यथाशीघ्र यो मागमा लागौँ, मागको लागि हामी अगाडि बढौँ र यो लाग्छ हामी सबैको बाटो यही हो, हामी सबैले जाने बाटो त्यही हो, यसको लागि हामीले अगाडि बढौँ जस्तो मलाई लाग्छ। र यति भन्दै भट्टराईजीप्रति नेपाल चलचित्र निर्माता सङ्घले स्वर्गीय केशव भट्टराईप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै हामीले एउटा चाहिँ हामीले निर्माता सङ्घको तर्फबाट यो यस दुःखद घडीको सम्झना स्वरूप हामीले यो ल्याएका छौँ। यसको लागि म आदरणीय दाजुलाई हस्तान्तरण गर्न चाहन्छु, कृपया। मैले यसमा पढ्ने शब्दहरू यही हो, जे कुराहरूले हामीले राखिसक्यौँ, त्यसकारण मैले पढेर समय लामो लिनुभन्दा मैले उहाँलाई हस्तान्तरण गर्न चाहेँ।
यसरी सम्पूर्ण कलाकारहरू चारजना, तिनजना, चारजनाको शोक श्रद्धाञ्जली कार्यक्रम पहिलो नै होला। म यस दुःखद घडीमा मैले अन्तिम उहाँहरूको अनुहार कसैको पनि हेर्न पाइनँ। बढी दुखित भइ नै रहेछ, जीवनमा मलाई खड्की नै रहन्छ। आज जुन चलचित्र विकास बोर्डको पहलमा हामी सम्पूर्ण पेसागत सङ्घ संस्था, चलचित्रकर्मीहरूका पेसागत सङ्घ संस्थाबाट जुन आज एउटा यो कार्यक्रम भयो, सर्वप्रथम चलचित्र विकास बोर्डका अध्यक्ष वरिष्ठ चलचित्रकर्मी केशव भट्टराईजी, रङ्गकर्मी चलचित्रकर्मी मेरा आदरणीय दाजु दीपक छेत्री, हास्य विधाका विशिष्ट अभिनेता हामी सबैका गुरु नै हुन् आदरणीय आनन्द थापा दाई, र त्यसै गरी सङ्गीतकर्मी सुख गुरुङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा हाम्रो केशवजीसँग मेरो प्रत्यक्ष भेटमा उहाँले के भन्नुभएको थियो भने चलचित्र कलाकार सङ्घले एउटा ठोस कार्यक्रमहरू लिएर आऊ, मैले मेरो कार्यकालमा धेरै राम्रा कामहरू मैले गर्नु छ र तिमीले पनि चलचित्र कलाकार सङ्घलाई अगाडि बढाउनु पर्नेछ भन्ने कुरा गर्नुभयो र मैले धेरै कुराहरू कार्यक्रम राखेँ पनि र ल यो व्यक्तिगत रूपमा र यो मौखिक रूपमा भएका कुराहरू मलाई मन पर्यो र तिमी उताबाट फर्केपछि लिखित रूपमा यो कार्यक्रमलाई प्रपोजल ल्याऊ, बेस्ट छ कलाकर्मीहरूको हकहितको लागि र कलाकर्मीहरूको इतिहासको लागि भनेर मैले एउटा डिजाइन उहाँलाई दिएको थिएँ। उहाँले मन पराउनु भएको थियो। त्यो मेरो दुर्भाग्य हो, चलचित्रकर्मीहरूको दुर्भाग्य हो या चलचित्र कलाकार सङ्घको दुर्भाग्य हो। हामीले अब अगाडि कसरी बढ्छौँ, दुःखद पक्ष त्यो छ। र त्यस्तै गरी मेरो उहाँसँग चाहिँ अन्तिम मैले स्वर सुनेको, उहाँ जापानमा हुनुहुन्थ्यो कार्यक्रममा र फोनमा कुरा गरेँ, यति मात्र भयो। तर उहाँ एकदमै अहिले हाम्रो साखी साहबले कुरा गर्नुभयो सदस्य सचिवज्यूले कि धेरै चलचित्रको क्षेत्रमा विशेष गरी नेपाली चलचित्रको विकास र विस्तार र उन्नतिको लागि अग्रसरै हुनुहुन्थ्यो र हामीले उहाँको अभाव खड्किन नदिनको लागि चाँडैभन्दा चाँडै एउटा राम्रो अर्को विकास यो बोर्डमा आउनुपर्छ भन्ने हाम्रो चलचित्र कलाकार सङ्घको नै माग हो। र म के भन्छु भने हामी चलचित्र कलाकारहरूले वास्तवमा अहिले हाम्रो दिनेशजीले भने जस्तै मर्नु त छँदैछ सबैले, तर हामी मरेपछि यही 13 दिन आजका सम्म मात्रै हामी उहाँहरूलाई सम्झिन्छौँ र त्यसपछि हामी कसैले पनि कसैलाई सम्झेको मैले देखेको छैन। वास्तवमा अघि म सन्दर्भ जोड्न चाहन्छु कि हामी मर्दा, कतिपय कलाकारहरू मर्दा रेडियोमा न्युज आउँछ तर उहाँको भिजुअल आउँदैन र उहाँले गरेका काम केही कुराहरू, उहाँले गरेका योगदानहरूको कुरा आउँदैन। तर मैले त्यसको एउटा प्रपोजल पेस गरेको थिएँ मैले चलचित्र विकास बोर्डमा, त्यो इतिहास हुनुपर्छ ताकि यो कलाकारमा जुन कलाकार क्षेत्रमा, कलाकारिता क्षेत्रमा लाग्ने परिवारहरूले पनि मेरो बाउले, मेरो काकाले, मेरो दाइले, मेरो दिदीले यस्तो योगदान पुऱ्याएको थियो भन्ने एउटा इतिहासलाई कोर्नुपर्छ। र अर्को सन्दर्भ अहिले आकाशजीले भन्नुभयो, अहिले भर्खरै म नेपाल चलचित्र कलाकार सङ्घको पहलमा तपाईँहरू सबैको साथ चाहिन्छ, नेपाल सरकारको साथ त हामीलाई एक नम्बरै चाहिन्छ। वास्तवमा धेरै पटक हामीले पनि भन्यौँ यो प्रज्ञा भवनको लागि हामीले पाउन सकेनौँ र वडा नम्बर 7 मा हामीले आजभन्दा 3 महिना 4 महिना अगाडि एउटा हामीले यस्तै प्रपोजलको एउटा हामीले एउटा निवेदन दिएका थियौँ। आज हाम्रो मिटिङ थियो र स्थलगत भ्रमण पनि हामी गरेर आयौँ अहिले भर्खरै। र त्यसमा हामी सबैको, तपाईँहरू सबै पेसागत सङ्घ संस्थाको सहयोग चाहिन्छ। कुरा के भन्दाखेरि हामीले चलचित्रका विशेष गरी कलाकारहरू, चलचित्र मात्र नभनौँ, कलाकार स्तम्भको एउटा सोच राखेका छौँ र त्यसमा एउटा पार्क पनि हामी बनाइदिन्छौँ। यो त्यसपछि हामीले अन्तिम श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ नभएको हुनाले हाम्रो त्यो त्यहाँ ठाउँ रहन्छ भनेर पशुपति क्षेत्रकै छेउछाउमा वडा नम्बर 7 र 8 ले छोएको जग्गा भर्खर हामी हेरेर आएका छौँ। भर्सक हामी सबैको सहयोग र साथबाट हामीले त्यो स्तम्भ, कलाकार स्तम्भ, कलाकार पार्क र हामीले जुन सोचेका छौँ, परिकल्पना गरेका छौँ एउटा श्रद्धाञ्जली गर्ने ठाउँ, त्यो अवश्य पनि हुनेछ भन्ने मैले आज भर्खरको सन्दर्भ भएको हुनाले आकाशजीले कुरा निकाल्नु भयो भने मैले त्यही काममा गएर आएको हुनाले मैले गर्वका साथ भनिरहेको छु। त्यसमा नेपाल सरकारले एकदम पोजिटिभली हेर्नुहुन्छ र आज विशेष गरी स्थानीय विकास, त्यहाँको स्थानीय वडाहरू, त्यहाँका वासीहरू, प्रतिपक्ष भन्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरू सबै आज धेरैको भेला भयो, राम्रो भयो। त्यसकारण यो एउटा राम्रो कुरा पनि म भन्न चाहन्छु। र दीपक छेत्रीको मैले कुरा गर्नु पर्दाखेरि उहाँ नेपालमा हाम्रो जुन काठमाडौँमा आएर जुन बस्नुभयो, म जहाँ हुर्केको थिएँ पाखोटोलमा, उहाँले बम्बईमा पनि स्ट्रगल गर्नुभयो, तर बम्बईमा यतिखेर उहाँले काम पाउनुभएको भएन, उहाँ सायद हामीले भेट्न सकिन्थेनौँ। तर उहाँले यति, म यति भन्न चाहन्छु कि उहाँले यति स्ट्रगल गर्नुभयो, एउटा अन्नपूर्णको होटेलमा जागिर खाइ खाइकन पनि उहाँले रङ्गमञ्चमा काम सुरु गर्नुभयो हामीसँगै। त्यसपछि टेलिफिल्महरूमा पनि काम गर्नुभयो, तर उहाँले जागिर पाउँछ, पैसा खुवाउँछ, खाना पाउँछ एउटा जागिरकोबाट, तर कला क्षेत्रमा त्यसो योगदान पुर्याउनु भएको र उहाँको योगदानको उच्च मूल्याङ्कन सरकारले गरोस् र उहाँको परिवारको हेरविचार गरोस्। आनन्द थापा दाई जो एउटा ट्याक्सीको ड्राइभरको काम गरेर भए पनि उहाँले कला क्षेत्रलाई छोड्नु भएको छैन। त्यस्तो किसिमको एउटा दुनियाँ बच्चा बच्चीलाई उ गरेर भए पनि उहाँले हरेक स्कुल स्कुलमा पनि उहाँले अभिनय सिकाउनुहुन्थ्यो। त्यसकारण चलचित्र विकास बोर्डको अध्यक्षज्यू को यता इतिहास सबैलाई थाहा छ भन्ने छ र उहाँहरू जस्तो कलाकारको पनि एउटा कदर होस् र योगदानको सम्मान होस्, कदर होस् र उहाँहरूको परिवारलाई पनि हामीले केही हेर्नुपर्छ र हामीले आज 13 दिनमा सीमित नराखौँ, पछि पनि कलाकारले गरेको योगदानको कदर गरेर सबैको हेरविचार होस् भन्न चाहन्छु।
तीनजना चर्चित लोकप्रिय व्यक्तित्वहरूको यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त उहाँहरूको निधनले नेपाली चलचित्र उद्योगमा अपूरणीय क्षति पुगेको महसुस पक्कै पनि हामी सबैलाई भएकै छ। तिनैजना व्यक्तित्वहरू र सङ्गीतकर्मी सुख गुरुङ जुन भर्खरै यहाँ आएर थाहा भयो उहाँको पनि देहावसान भएको, उहाँहरू चारैजनाको श्रद्धाञ्जली, चारैजनालाई श्रद्धाञ्जली नेपाल चलचित्र सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको परिवारमा संवेदना पनि व्यक्त गर्न चाहन्छु।
एउटा उत्प्रेरक प्रसङ्ग मैले सुनेको थिएँ। कसैले सोधेछ के लिएर आएको थियो र के लिएर जान्छु भनेर। त्यति बेला भन्ने गरिन्छ, एउटा मुटु लिएर आएको थिएँ, सयौँ मुटुमा बसेर जान्छु। आज जो कलाकारहरूको, जो कलाकर्मी चलचित्रकर्मीहरूको हामी यहाँ श्रद्धाञ्जली सभा, शोक सभा मनाउँदैछौँ, उहाँहरूले एउटा मुटु लिएर आउनुभएको थियो, तर लाखौँ मुटुमा बसेर जानुभयो। विशेष गरेर सुक गुरुङ, सङ्गीतकर्मी सुक गुरुङ र वरिष्ठ हास्य कलाकार स्वर्गीय आनन्द थापाजीसँग मेरो प्रत्यक्ष चिनजान थिएन, उहाँसँग सङ्गत गर्न पाइनँ। तथापि कुशल अभिनेता, जसको कलाकारिता, जसको अभिनय नेपालमा मात्रै होइन विश्वभरिमै ख्याति कमाउनु भएको थियो स्वर्गीय दीपक छेत्रीज्यू, जसको ज्वलन्त उदाहरण उहाँलाई आवश्यक परेको बेलामा देशबाट मात्रै होइन संसारभरबाट नेपालीहरूले उत्साहपूर्वक सहयोग उहाँलाई प्रदान गर्नुभयो। त्यसैबाट नै प्रष्ट हुन्छ उहाँ कति चर्चित, उहाँ कति लोकप्रिय हुनुहुन्थ्यो भनेर। हाम्रो नेपालमा कस्तो चलन छ भने पदमा नरहँदासम्म अति नै चर्चित र लोकप्रिय भएका व्यक्तिहरू पनि पदमा पुगिसकेपछि अलोकप्रिय हुने धेरै हामीले देखेका छौँ। तर केशवजी एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, धेरै पटक उहाँसँग बहस भयो होला, धेरै पटक उहाँसँग मनमुटाव भयो होला, उहाँसँग धेरै पटक छलफलका क्रममा तातो पिरो पनि भयो होला, तर अन्तमा उहाँले जहिले पनि सहमतिलाई मुख्य रूपमा लिने गर्नुहुन्थ्यो र हरेक बहस र विवादमा पनि उहाँसँग हाम्रो नेपाल चलचित्र सङ्घको मेरो आफ्नो व्यक्तिगत पनि सहमतिमै टुङ्गिएको थियो। छोटो अवधिमा जति लोकप्रिय उहाँ पदभन्दा बाहिर बस्दा हुनुहुन्थ्यो, त्योभन्दा बढी लोकप्रिय उहाँ पदमा बसिसकेपछि हुनुभयो। यो कसै कसैमा मात्रै यो गुण रहन्छ, हाम्रो नेपालको सन्दर्भमा त्यो गुण उहाँमा थियो। र उहाँले यो काठमाडौँ क्षेत्र मात्रै नेपाली चलचित्र क्षेत्र होइन, मोफसलमा पनि नेपाली चलचित्र क्षेत्र पुग्नुपर्छ, नेपाली चलचित्र कलाकारिता पुग्नुपर्छ र मोफसलमा बसेका चलचित्रकर्मीहरू पनि यो नेपाली चलचित्र क्षेत्रको एउटा अङ्ग हो भन्ने भनाइलाई उहाँले बडो जोड दिनुहुन्थ्यो, जसको फलस्वरूप हिजो मात्र प्रदेश नम्बर 5 मा लुम्बिनी चलचित्र कलाकर्मी सङ्घले उहाँको र अन्य दुईजना कलाकारहरूको यो शोकसभा सम्पन्न गरेको छ। यही माघको अन्तिम सातामा रूपन्देही जिल्लामा यो नेपाली चलचित्र क्षेत्रलाई काठमाडौँबाट बाहिर लैजाने सवालमा एउटा बृहत चलचित्र महोत्सव आयोजना गर्ने भनेर पटक पटक उहाँ रूपन्देही आउनु भएको थियो। उहाँकै प्रेरणाले रूपन्देहीका चलचित्रकर्मीहरूको साथीहरूको पहलमा अहिले प्रदेश नम्बर 5 मा लुम्बिनी चलचित्रकर्मी सङ्घ भनेर एउटा स्थापना भएको थियो, जसले हिजो मात्रै शोकसभाबाट दुःख मानिरहनु भएको साथीहरू शोकसभा हामीले सम्पन्न गऱ्यौँ। म त्यो शोकसभा सम्पन्न गरेपछि आज काठमाडौँ आएको हुँ र म विकास बोर्डलाई अनुरोध गर्न चाहन्छु, उहाँले देखेको सपना यो बृहत चलचित्र महोत्सव काठमाडौँभन्दा बाहिर मोफसलमा पनि चलचित्रकर्मीहरूसँग नेपाली चलचित्र क्षेत्र पहुँच पुर्याउने उद्देश्यले जुन आयोजना गर्ने भनेर धेरै अगाडि बढिसकेको छ, उहाँको सपनालाई साकार पार्नको लागि चलचित्र विकास बोर्डले माघको अन्तिम सातामा त्यो चलचित्र महोत्सव गरिदिनु होला भन्ने मेरो पनि व्यक्तिगत अनुरोध र हाम्रो लुम्बिनी चलचित्र कलाकर्मी सङ्घको पनि अनुरोध भएको म यहाँ चलचित्र विकास बोर्डका जिम्मेवार पदाधिकारीज्यूसँग अनुरोध गर्न चाहन्छु। बडा दुःखको कुरा हो, केशवजीसँग सोमबार राति हेटौडामा भेट हुने, हामी छलफल गर्ने, मङ्गलबार मकवानपुरको चलचित्र पत्रकार सङ्घको कार्यक्रममा सहभागी हुने र चलचित्र महोत्सवको लागि फेरि रूपन्देही जाने भन्ने उहाँसँग एउटा सहमति भएको थियो। त्यही अनुरूप तयार भएर बसेको थिएँ। मसँग एउटा अचम्मको घटना घटेको छ। 10:38 मैले उहाँलाई नमस्कार भनेर उहाँ अनलाइनमा देखेर मैले गरेँ, त्यहाँबाट कुनै रिप्लाई आएन। त्यसपछि 11:16 फेरि मैले उहाँलाई प्रश्न गरेँ कि तपाईँ भोलि हेटौँडा कति बेला पुग्नुहुन्छ भनेर, त्यो पनि रिप्लाई आएन। तर केही छिनपछि उहाँको निधनको खबर आयो, उहाँ 10:25मै यो संसार छोडेर गइसक्नु भएको रहेछ। बडो आत्मीय व्यवहार सबैसँग गर्नुहुने, अघि आकाशीले भनिहाल्नुभयो, मैले पनि यो निधनपछि उहाँको फेसबुकहरू हेर्दै गएँ, कुनै पनि ठाउँमा हँसिलो अनुहार बाहेकको अर्को फोटो उहाँको भेटिँदैन। मैले अघि नै भने नि, पदमा आइसकेपछि हामी अलोकप्रिय हुन्छौँ, तर उहाँले छोटो अवधिमा लोकप्रिय हुनुभयो। पदमा पुगेपछि जति पहिला लोकप्रिय हुनुहुन्थ्यो त्योभन्दा बढी उहाँ लोकप्रिय भएको महसुस हामीले गरेका छौँ। यसले पनि हामी चलचित्र क्षेत्रले ठुलो क्षति हामीले भोगेका छौँ। र म धेरै समय लिन्न, म फेरि विकास बोर्डका साथीहरूलाई, चलचित्रकर्मी साथीहरूलाई उहाँले एउटा राम्रो सपना देखाउनु भएको छ नेपाली चलचित्र क्षेत्रलाई स्थापित गर्नको लागि। त्यो हामी सबैले उहाँको सपना साकार पार्न आजै प्रतिबद्धता गरौँ। यो शोकलाई हामीले शक्तिमा बदलौँ, सबै एकजुट हौँ, नेपाली चलचित्र क्षेत्रलाई यो नेपालमा एउटा स्थापित क्षेत्रको रूपमा स्थापना गरौँ भन्ने प्रतिबद्धता।
स्रष्टाहरू, चलचित्रकर्मीहरू, सङ्घ संस्थाबाट उपस्थित व्यक्तित्वहरू र यो आजको श्रद्धाञ्जली सभामा भन्न बाँकी नै के छ र, सबै यहाँ भइसकेको छ, भनिसक्नु भएको छ। र मेरो केशवजीसँग, केशव भाइसँग, म केशव भाइ भन्थेँ, उहाँले मलाई अत्यन्तै माया गरेर बा भन्ने सम्बोधन पनि गर्नुहुन्थ्यो। फेरि चलचित्र उद्योगमा मलाई केशवजीलाई परिचय गराउने व्यक्तित्व चलचित्र विकास बोर्डका सदस्य अहिलेका दयाराम दाहालजी हुनुहुन्छ। चलचित्रकै भेटघाट क्रममा उहाँले मलाई भेटघाट गराउनु भएको हो। त्यसपछि उहाँसँग मेरो लामो सम्बन्ध भयो, लामो यात्रा भयो। त्यो यात्रामा उहाँसँग केही गुनासाहरू नै रहेनन्, एउटै गुनासो रह्यो, हामीलाई चाँडै छोडेर जानुभयो। र चलचित्र क्षेत्रमा अत्यन्त प्रभावशाली काम गर्ने एउटा हौसला लिएर, एउटा आत्मविश्वासका साथ उहाँ आउनुभएको थियो। र बेला बखतमा यस संस्थामा आबद्धता रहेको र उहाँसँग सहकार्य गरेको नाताले सरसल्लाह गरिरहनुहुन्थ्यो। केही कुराहरू पऱ्यो भने दाइ के भनेर सोध्नुहुन्थ्यो। त्यो सरलता थियो, अभिमान, स्वाभिमान, घमण्ड केही थिएन, सरल व्यक्तित्व। सबैले देह त्याग गर्नै पर्छ, जन्मेपछि मृत्यु निश्चित छ, सबैलाई थाहा छ। र हामीले गरेको कर्मको एउटा सधैँ पर्याप्त मात्रामा जुन दिन्छ हामीलाई इतिहासले, त्यसलाई हामीले छोडेर जाने मात्रै हो। र केशव भट्टराई अमर छन्। उनले विकास बोर्डको लागि धेरै ठुलो योजना कामहरू अघि भर्खर सदस्यज्यूले पनि भन्नुभयो, उहाँले धेरै कामहरू सोध्नु भएको रहेछ। र मलाई केशवजीसँग सारा यहाँ उपस्थित व्यक्तित्वहरू सबले उहाँसँग नजिकबाट चिन्नुभएकै छ। उहाँको सम्पूर्ण परिवारलाई म यहीँबाट अहिले पनि अर्को दाजु हुनुहुन्छ, हार्दिक हार्दिक उहाँलाई धैर्य धारण गर्नुको लागि अनुरोध गर्छु। र हामी केशवको आत्मालाई शान्ति मिलोस् भन्न चाहन्छौँ। र केशवले जति उहाँले यो कार्यकारी अध्यक्ष भएर यो बोर्डलाई दिनुभएको छोटो समयका गतिविधि त्यो अन्य लामोसम्म पनि इतिहास भएर रहनेछ भन्ने मैले लिएको छु। र साथै मैले वरिष्ठ हास्य अभिनेता अनिल थापाको कुरा गर्दा मैले उहाँलाई चलचित्र नेपाल प्रज्ञा प्रतिष्ठानमा।
एउटा असल अभिभावक हामी चलचित्रकर्मीले पाएको थियौँ, तर उहाँको यात्रा लामो भएन, साह्रै दुःख लागिरहेछ। उहाँसँग आइतबार बेलुका 4 बजीसम्म विकास बोर्डमै दीपक दाईकै बारेमा मन्थन गर्दै थियौँ हामी। भोलि 1 बजे दीपक दाईको पोस्टमार्टम पछाडि पशुपतिमा 1 घन्टा श्रद्धाञ्जली सभा पश्चात अन्त्येष्टि पश्चात हामी हेटौँडा जाने, केशव दाई र मेरो एउटै गाडीमा जाने, केशव दाईको गाडीमा जाने कुरा फिक्स भएको थियो। त्यो सपना पुरा हुन सकेन, सपनामै तुयो, त्यो प्रोग्राम तुयो भनौँ। त्यसैले केशव दाईको बारेमा र दीपक दाई अनि आनन्द थापा दाईको बारेमा कुरा गर्दाखेरि पूर्ववक्ताहरूले पनि भनिसक्नु भएको छ। हामीले महिनौँ कुरा गर्दाखेरि पनि उहाँको बारेमा चर्चा गरेर सकिँदैन। हामी के भन्न चाहन्छौँ भने, म के भन्न चाहन्छु भने, उहाँले जुन चलचित्रकर्मीहरूको श्रीवृद्धिको लागि, क्षमता अभिवृद्धिको लागि जुन पहलहरू चाल्नुभएको थियो, सामाजिक सुरक्षा योजना कोर्सदेखि लिएर धेरै कुराहरू, राष्ट्रिय चलचित्र महोत्सवसम्मको कुरा उहाँले एउटा सुरु गर्नुभएको थियो। त्यो कुरालाई अहिले भर्खर पनि हाम्रो प्रदीप उदय दाइले भन्नुभयो। त्यो चिजलाई यदि मिल्ने सकेसम्म हुनेसम्म चलचित्र विकास बोर्डबाट र समस्त चलचित्रकर्मीको तर्फबाट यो चिजलाई निरन्तरता अगाडि बढाउनु पर्छ भन्ने मलाई पनि लाग्छ। त्यसको लागि चलचित्र प्राविधिक सङ्घको तर्फबाट, व्यक्तिगत पुष्कर लामाको तर्फबाट के गर्नुपर्छ, हामी हातेमालो गरेर अगाडि बढ्न जहिले पनि तयारी छौँ। अन्तमा समस्त चलचित्र तिनजना चलचित्रकर्मीहरू साँच्चीकै यो एउटा इतिहासमै पहिलोपटक नेपाल चलचित्र क्षेत्रको इतिहासमा यस्तो घटना घटेको छ। उहाँको निधनले साँच्चैकै चलचित्रकर्मी स्तब्ध र एउटा लथालिङ्ग भएको महसुस गरेको छु। यो चिजलाई हामी सबैले हामीबाट उहाँहरूलाई एकबद्धता भएर उहाँहरूले देखाउनु भएको बाटोलाई हामीले निरन्तरता हिँड्नका लागि निरन्तरता दियो भने पक्कै पनि उहाँहरूलाई श्रद्धा श्रद्धाञ्जली त्यही नै हुन्छ जस्तो लाग्छ।
यहाँसम्म कि छेक्यो छेक्यो देउराली डाँडाले भन्ने गीतका रचनाकार सुटु गुरुङलाई चिन्दछु आजभन्दा झन्डै झन्डै 35, 36, 37 वर्ष अगाडि। दीपक छेत्रीसँग मेरो सामीप्यता आजभन्दा करिब करिब 40 वर्ष अगाडिदेखिको हो। रविन्द्र खड्का हाम्रो त्यो त्यति बेला रङ्गमञ्च रङ्गकर्मदेखिको उनी मेरो एउटा संस्था अभियानमा पनि संलग्न हुनुहुन्थ्यो। आनन्द थापा एउटा वरिष्ठतम कलाकार, उहाँसँग मैले मायाप्रीति भन्ने चलचित्रमा सँगै काम गरेका थियौँ। केशव भट्टराई, जसलाई मैले पहिलोचोटि कोसेली चलचित्रको छायाङ्कन स्थलमा भेटेको थिएँ, उहाँलाई, दयाराम दाहालजीलाई। त्यति बेलादेखि उहाँहरू कुनै लोभले होइन, आज जस्तो कुनै कलाकारहरूले यति लाखमा काम गर्छु उति लाखमा काम गर्छु भनेर भन्छन्, त्यस्तो रूपमा होइन। जति पैसा पाउनुहुन्छ वा नपाउँदाखेरि पनि यो क्षेत्रलाई योगदान दिन्छु, विकास गर्छु भनेर लागेकाहरूको आज हामी श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। साह्रै दुःख लागेको छ। उहाँहरूको अन्तिम दर्शन गर्न पनि मैले पाइनँ। त्यो क्षण साँच्चै नै मैले आँसु झारेँ। केशव भट्टराईले देखेका सपनाहरू, ल्याएका योजनाहरूलाई यदि विकास बोर्डले लागू गर्ने हो भने त्यो एउटा सच्चा श्रद्धाञ्जली हुन जान्छ भन्ने मेरो विश्वास छ। केशव भट्टराईलाई दीपक छेत्री निधन हुने दिनमा मात्र मैले भाइबरमा फोन गरेको थिएँ। फोन त लागेन। त्यसपछि उहाँले मेसेज गर्नुभएको रहेछ, दाइ तपाईँले फोन गर्नुभएको थियो भनेर। कुरा हुन पाएन। तर त्यसको दोस्रो दिनमा उहाँको निधनको समाचार यहाँका कलाकारहरू, कलाकर्मीहरूले पनि थाहा नपाउँदाखेरि हामीले त्यहाँ थाहा पाइसकेका थियौँ। मैले त्यो समाचार सुनेर धेरै साथीहरूलाई फोन गरेँ, जानकारी लिन कोसिस गरेँ, सबै सुतिसकेका थिए र जतिजना ब्याउजै हुनुहुन्थ्यो उहाँहरूलाई फोन गर्दाखेरि पनि उहाँहरूलाई थाहा थिएन। त एउटा ठुलो घटना मानेको छु मैले। यसरी उहाँहरूलाई हामीले गुमाउनु परेको क्षण आज संयुक्त रूपमा हामीले श्रद्धाञ्जली दिइरहेका छौँ। उहाँहरूले देखेको सपना अघि साथीभाइहरूले पनि भन्नुभयो, हाम्रो राजकुमारजीले पनि भन्नुभयो, उहाँहरूको परिवारमा अथवा उहाँहरूलाई केही विकास बोर्डले, यो क्षेत्रले केही टेवा दिन सक्यो भने त्यो ठुलो श्रद्धाञ्जली हुन जान्छ। त्यसमा म एकदमै सहमत छु। आजको दिनमा उहाँहरूप्रति श्रद्धाञ्जली गर्नु भनेको नेपाली चलचित्रलाई उहाँहरूले जुन सपना देख्नु भएको थियो त्यो सपनालाई पुरा गर्नु अथवा नेपाली चलचित्रमा हामी सब एकबद्ध भएर नेपाली चलचित्रलाई अगाडि बढाउन हामीले कोसिस गऱ्यौँ भने त्यो उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन जानेछ भन्ने मैले विश्वास लिएको छु। र मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र म संलग्न भएको सम्पूर्ण संस्थाको तर्फबाट उहाँहरू तिनैजना सुख गुरुङ समेत चारैजनालाई म हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
प्रोग्राम।
तीनजना चलचित्रकर्मी र एकजना सङ्गीतकर्मीलाई मेरो हार्दिक श्रद्धाञ्जली। विशेष गरी सबै कुराहरू यहाँ आइसकेको छ र हामीले भन्नुपर्ने कुराहरू पनि यही हो। तर प्र्याक्टिकल कुरा चाहिँ के हो भन्दाखेरि हामी बितेर गइसकेपछि चर्चा परिचर्चा गर्छौँ। जीवित हुँदाखेरि उहाँको विचार अथवा उहाँसँग पोजिटिभ कुराहरू कहिले हामी ज्यादा गर्दैनौँ। यो बानी चलचित्रकर्मीमा एकदमै कम छ। त्यसैले चलचित्र उद्योग आज यहाँभन्दा अगाडि बढ्नु सकेको छैन। चलचित्र उद्योग आज एकदम अराजक भएर गएको छ। एकले अर्कालाई सम्मान, एकजुट भइरहेको छैनौँ क्या हामी। त्यसले पनि हरेक क्रियाकलापहरू धेरै दिन प्रतिदिन कम हुँदै गएको अवस्था चाहिँ मैले देखेको छु। अब त्यो कुरा हामीमा पनि छ होला। त्यो कारणले गर्दा हामीले यस्ता कुराहरूलाई सुधारेर अगाडि लानुपर्छ भन्ने पहिलो मान्यता हामीमा सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू स्रष्टाहरूसँग म चिनजान मात्र छु, मैले काम गरेको छुइनँ, तर केशवजी मसँग लामो समय काम गर्नुभएको छ। मेरो दुई कार्यकालमा उहाँ महासचिव भएर काम गर्नुभएको छ। त्यो अर्थमा पनि उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो हामी सबैलाई थाहा छ र यहाँ अघि पूर्व वक्ताहरूले पनि बताउनु भएको छ। त्यो भएर म यो कुराहरूप्रति जानु चाहन्न। विशेष गरी अब मैले यहाँ बोल्नु हुन्छ या हुँदैन, आज यो श्रद्धाञ्जली कार्यक्रममा उहाँहरूको मैले देख्दाखेरि तिनैजनाको आर्थिक अवस्था अहिले अलिक राम्रो छैन भन्ने बुझेको छु। म प्रत्येक तिन व्यक्तिहरूको कुरुवा घरसम्म गएर कुरा गरेको अवस्था छ। त्यसैले विकास बोर्डले अथवा चलचित्र क्षेत्रले हामीले के गर्नु सकिन्छ, उहाँको परिवारप्रति योग्यता अनुसारको अथवा उहाँहरूको चाह अनुसारको हामीले केही प्रदान गऱ्यौँ भने कम्तीमा जिउने आधार त बन्छ। त्यसले कम्तीमा एउटा उहाँहरूलाई अगाडि बढ्ने प्रेरणा मिल्छ। भनेको मतलब चाहिँ के छ भन्दाखेरि विशेष गरी हाम्रो केशवजीको सवालमा योग्यता अनुसारको यही विकास बोर्डमा पनि एउटा दरबन्दी छ। लोकसेवा आयोगबाट चाहिँ तपाईँलाई सहमति लिएर कम्तीमा उहाँका श्रीमतीलाई हुनसक्छ भने त्यो चाहिँ सच्चा श्रद्धाञ्जली हुन्थ्यो कि। उहाँको एकदमै अवस्था अहिले नाजुक छ। हेर्दा पोस्ट अहिले ठुलो भए पनि उहाँका दुई तिनवटा सिनेमाहरू राम्रो चलेनन्। त्यस्तै दीपक दाईको पनि त्यस्तै अवस्था छ। हाम्रो आनन्द दाईको पनि त्यस्तै छ। यदि सकियो भने, हुन त विकास बोर्ड जागिर दिने एउटा संस्था त होइन, तर योग्यता अनुसारको हामीले केही गरिदियौँ भने या चलचित्रकर्मीबाट हामीले केही कलेक्सन गरेर केही चाहिँ हामीले कसैलाई थोरै एमाउन्ट भए पनि दिनु सक्यौँ भने चाहिँ आजको यो शोक सभाको चाहिँ अर्थ रहन्छ भन्ने मलाई लाग्छ। बसु दिदीको धेरै कुरामा म सहमति छु। उहाँबाट मात्रै गर्ने र त्यहाँबाट मात्र हुने कुराहरू भन्दा पनि हामीले मिलेर केही गर्नु सक्यौँ भने आजको यो कार्यक्रम गरेको चाहिँ अर्थ रहन्छ। किनभने मरिसकेपछि हामी यसै गर्छौँ, यस्तै ठाउँमा आउँछौँ, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ उस्तो हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो। जीवित बस्दाखेरि उसको नजिक पनि पर्ने होइन कि। असहमतिका कुरा धेरै हाम्रो अगाडि आउँछ, सहमति हुनै सक्दैन हामी बिचमा, अनि हाम्रो इन्डस्ट्री कसरी अगाडि जान्छ? हुन त कुनै घटनाले सिकाएर जान्छ है, कुनै घटनाले सिकाएर जान्छ, हामीले त्योबाट सिक्नुपर्छ। जस्तै भूकम्प गयो, त्यो एउटा प्राकृतिक नियम हो नि, जान्थ्यो जान्थ्यो जसरी पनि। कति कुराहरू हामीले त्यहाँबाट बिगारेको छौँ, हाम्रै नजिकका मान्छेहरू हामीले गुमाएको छौँ, धनजनको कति क्षति, तर त्यसले सिकाएर त गयो नि केही कुराहरू। कसरी चाहिँ कम्तीमा प्राकृतिक प्रकोपबाट बच्नुपर्छ, भूकम्पबाट कसरी, अहिलेको संरचनाहरू कसरी बनिराखेका छन्, कम्तीमा त्यो भूकम्पले दिएर गएको कुरा हो। जस्तै यो दुःखद घडी आज कुन हिसाबले घटिएको छ, त्यसले पनि हामीले सिक्नुपर्छ केही कुराहरू। मित्रहरूलाई म भन्न चाहन्छु, मैले बोल्नु हुने कि नहुने त्यसको लागि म माफ माग्न चाहन्छु। र हामीले कुनै पनि कुराहरू सिकेर कहिले पनि सिद्धिँदैन, त्यो कारणले सिक्ने कुराहरू आजैबाट सिकौँ। चारैजना स्रष्टाप्रति मेरो हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।